सडक आन्दोलनमा उत्रिए विद्यार्थी, 12 वर्षको मेहनतको हत्यारा को हो? 12 वर्षको अनवरत तपस्या, सयौं रातको अनिदो अनि एउटा सुन्दर भविष्यको सपना। तर जब नतिजाको पाना सार्वजनिक भयो, ती सपनाहरू एकै झट्कामा चकनाचुर भए। यो कथा कुनै एउटा विद्यार्थीको मात्र होइन, यो कथा हो नेपालका हजारौं ती कलिला मस्तिष्कहरूको, जसलाई राज्यको लापरवाहीले आज सडकमा उभिन बाध्य पारेको छ। माइतीघर मण्डला, जहाँ सामान्यतया राजनीतिक दाउपेच र शक्ति प्रदर्शनका खेलहरू हुन्छन्, आज त्यहाँ अर्कै दृश्य देखियो। हातमा प्लेकार्ड बोकेका विद्यार्थीहरू, जसको आँखामा आक्रोश मात्र थिएन, एउटा गहिरो अनिश्चितता र अन्यायको पीडा पनि झल्किन्थ्यो। उनीहरूको एउटै प्रश्न थियो, हाम्रो 12 वर्षको मेहनतको हत्यारा को हो? कक्षा 12 को नतिजा सार्वजनिक भए लगत्तै देशभरका विद्यार्थीहरूमा निराशा र आक्रोशको लहर चल्यो। मूल्याङ्कन प्रक्रियामा गम्भीर त्रुटि भएको र हतारमा नतिजा सार्वजनिक गर्दा प्राविधिक तथा मानवीय कमजोरीले विद्यार्थीको भविष्यलाई अन्धकारमा धकेलेको भन्दै विद्यार्थीहरू सडकमा ओर्लिए। रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवडा, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीहरूको नेतृत्वमा भएको यो प्रदर्शन केवल एउटा विरोध मात्र थिएन, यो त राज्यको शिक्षा प्रणालीप्रतिको अविश्वासको विस्फोट पनि थियो। उनीहरूका हातमा रहेका प्लेकार्डले सत्ताको बागडोर सम्हालेकाहरूलाई सिधा प्रश्न गरिरहेका थिए, 12 वर्षको मेहनत खेर गयो, जिम्मेवार को हो? जवाब दे सरकार। हाम्रो भविष्य बर्बाद भयो, न्याय खोज्न कहाँ जाउँ? मन्त्रीहरूको अहङ्कारले मूल्य विद्यार्थीहरूले किन चुकाउनुपर्छ? यी नाराहरूले सिंहदरबारको पर्खाल थर्काउनु पर्ने हो, तर दुर्भाग्यवश सत्ता सधैँझैँ बहिरो बनेर बसिरहेको छ। प्रदर्शनमा सहभागी विद्यार्थीहरूको मुख्य गुनासो नतिजाको पारदर्शिता र मूल्याङ्कनको शैलीमा छ। छिटो नतिजा सार्वजनिक गर्ने होडबाजीमा राष्ट्रिय परीक्षा बोर्डले उत्तर पुस्तिका परीक्षणमा चरम लापरवाही गरेको विद्यार्थीहरूको आरोप छ। पढ्नमा अब्बल विद्यार्थीहरूको नतिजा समेत सोचे भन्दा निकै खराब आएको छ। के यो केवल संयोग मात्र हो कि प्रणालीको असफलता? आन्दोलित एक विद्यार्थीले आक्रोश पोखे। विद्यार्थीहरूले उठाएको अर्को गम्भीर मुद्दा रिटोटलिङ र पुनर्मूल्याङ्कनको झन्झटिलो र खर्चिलो प्रक्रिया हो। हालको व्यवस्था अनुसार विद्यार्थीले आफ्नो नतिजामा चित्त नबुझेमा ठूलो रकम तिरेर रिटोटलिङका लागि आवेदन दिनुपर्छ। तर रिटोटलिङमा केवल अङ्क मात्रै जोडिन्छ, उत्तर पुस्तिका पुनः परीक्षण गरिँदैन। विद्यार्थीहरूले यसलाई राज्यले विद्यार्थी लुट्ने धन्दाको रूपमा व्याख्या गरेका छन्। उनीहरूको माग स्पष्ट छ। 1, नतिजाको निष्पक्ष र उच्चस्तरीय छानबिन गरियोस्। 2, रिटोटलिङको नाममा लिइने शुल्क खारेज गरी निशुल्क पुनर्मूल्याङ्कनको व्यवस्था गरियोस्। 3, उत्तर पुस्तिका पुनर्परीक्षण गर्ने अधिकार विद्यार्थीलाई पनि दिइयोस्। 4, मूल्याङ्कन प्रक्रियामा पूर्ण पारदर्शिता सुनिश्चित गरियोस्। जब विद्यार्थीहरू सडकमा न्यायका लागि चिच्याइरहेका थिए, शिक्षा मन्त्रालयले भने एक सुक्खा र संवेदनाहीन विज्ञप्ति जारी गर्दै नतिजामा कुनै त्रुटि नभएको दाबी गर्यो। मन्त्रालयको यो स्पष्टीकरणले आगोमा घिउ थप्ने काम गरेको छ। विद्यार्थीको भविष्यसँग जोडिएको यति गम्भीर विषयलाई प्राविधिक रूपमा सही छ भन्दै पन्छ्याउनुले राज्यको गैर जिम्मेवारीपनको पराकाष्ठ झल्काउँछ। मन्त्रीहरू र कर्मचारीहरूलाई केवल तथ्याङ्कको चिन्ता छ, तर हाम्रो जीवनको मूल्य केही छैन। स्मृति खतिवडाले भनिन्, हामीले मागेको भिख होइन, हाम्रो हक हो। यदि नतिजा सही छ भने उत्तर पुस्तिका देखाउन किन डराउँछ सरकार? शिक्षा मन्त्रालयको यो अहङ्कारले के पुष्टि गर्छ भने नेपालको शिक्षा प्रणाली विद्यार्थीमुखी होइन, प्रशासनमुखी छ, जहाँ विद्यार्थीहरूका प्रश्नहरूलाई अनुशासनहीनताको संज्ञा दिइन्छ र उनीहरूको भविष्यलाई कम्प्युटरको एउटा क्लिकमा सीमित गरिन्छ। कक्षा 12 को नतिजा केवल उच्च शिक्षाको प्रवेशद्वार मात्र होइन, यो विद्यार्थीको करियरको आधारशिला पनि हो। खराब नतिजाका कारण हजारौं विद्यार्थीहरू स्वदेश र विदेशका विश्वविद्यालयहरूमा भर्ना हुनबाट वञ्चित हुने अवस्था आएको छ। यसले विद्यार्थीहरूमा गम्भीर मानसिक तनाव र निराशा पैदा गरेको छ। साहिल रिजाल भन्छन्, आज हामी सडकमा आउनु रहर होइन, बाध्यता हो। हाम्रो कडा परिश्रमलाई एउटा सफ्टवेयरको गल्तीले फेल वा कमजोर बनाइदिएको छ। यसको असर हाम्रो पुरै जीवनभर रहन्छ। विद्यार्थीहरूको यो आन्दोलन केवल अङ्कको लडाइँ होइन, यो त एउटा यस्तो प्रणाली विरुद्धको विद्रोह हो जसले प्रतिभाको कदर गर्दैन, जसले केवल पैसा र पहुँचको भाषा मात्र बुझ्दछ। जब एउटा विद्यार्थीले आफ्नो मेहनतमाथि शङ्का गर्नुपर्ने अवस्था आउँछ, तब बुझ्नुपर्छ कि देशको शिक्षा प्रणाली मृतप्राय भइसकेको छ। माइतीघरको प्रदर्शन त केवल एउटा सङ्केत मात्र हो। आन्दोलनको नेतृत्व गरिरहेका विद्यार्थीहरूले स्पष्ट चेतावनी दिएका छन्, यदि आफ्ना मागहरूको तत्काल सुनवाई भएन भने यो आन्दोलन सिंहदरबारभित्रै छिर्नेछ। रञ्जित कार्कीले भनेका छन्, हाम्रो संयमतालाई कमजोरी नठानियोस्। यो न्यायको लडाइँ हो र हामी नतिजा नउल्ट्याएसम्म घर फर्किने छैनौँ। विद्यार्थीहरूले अब देशभरका क्याम्पस र जिल्ला स्तरमा पनि आन्दोलन विस्तार गर्ने तयारी गरेका छन्। उनीहरूको माग छ कि एउटा स्वतन्त्र आयोग गठन गरी उत्तर पुस्तिकाको नमुना परीक्षण गरियोस् र दोषी कर्मचारी तथा प्रशिक्षकहरूलाई कारवाही गरियोस्। एउटा लोकतान्त्रिक मुलुकमा विद्यार्थीहरूले आफ्नो नतिजाका लागि सडकमा सुत्नुपर्ने अवस्था आउनु राष्ट्रिय लज्जाको विषय हो। शिक्षा क्षेत्रमा सुधार गर्ने ठुल्ठुला भाषण दिने मन्त्री आज आफ्नै भाइ बहिनी उमेरका विद्यार्थीहरूको चित्कार सुन्न किन तयार छैनन्? के नेपालको शिक्षा प्रणाली केवल कागजी नतिजा निकाल्ने कारखाना मात्रै हो? के विद्यार्थीहरू केवल एउटा रोल नम्बर मात्र हुन् जसको कुनै मानवीय संवेग र भविष्य हुँदैन? शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डले बुझ्न जरुरी छ कि यो केवल 5-10 जना विद्यार्थीहरूको विरोध होइन, यो हजारौँ मौन रहेका विद्यार्थीहरूको सङ्गठित आक्रोश हो। यदि समयमै यसको समाधान खोजिएन र पारदर्शिता अपनाइएन भने यसले नेपालको शैक्षिक इतिहासमा कहिल्यै नमेटिने कालो धब्बा लगाउनेछ। मन्त्रीहरूको अहङ्कार र कर्मचारीको लापरवाहीले विद्यार्थीहरूको 12 वर्षको मेहनत बालुवामा पानी हाले सरह हुनु हुँदैन। न्याय केवल कागजमा होइन, व्यवहारमा देखिनुपर्छ, नत्र सडकबाट सुरु भएको यो राकोले धेरैको कुर्सी जलाउन सक्छ।